Okay, good morning, my dear student. म खास गरेर एसईई तयारी गर्दै बसिरहेका भाइ बहिनीहरूको लागि चाहिँ मैले जानेका केही अनुभव, केही ट्रिक्सहरू साइन्स सब्जेक्टमा म दिन गइरहेको छु। त्यसको लागि प्लिज ध्यान दिएर सुनिदिनु होला। म के भन्न गइरहेको छु, म के सिकाउन गइरहेको छु र मैले कति ट्रिक्सहरू र टेक्निक्सहरू चाहिँ म यो साइन्स सब्जेक्टमा बनाएको छु, त्यो कुरा चाहिँ म सबै भाइ बहिनीहरूको लागि चाहिँ म यहाँ यो कोरोना विशेष परिस्थिति भएको कारणले गर्दा म आफ्नो युट्युब च्यानलबाट, जीवछ ठाकुर युट्युब च्यानल मार्फतबाट चाहिँ म केही आफ्नो चाहिँ ज्ञान चाहिँ सिकाउन गइरहेको छु। केही कमी कमजोरी भएमा कमेन्ट गर्नुहोला। त्यसैले प्लिज एकचोटि ध्यान दिनु म के सिकाउन गइरहेको छु। र आजको चर्चा मेन चाहिँ के हुन्छ भने, जस्तै म लाइटको केही कुरा म दिन्छु। 10 क्लासमा चाहिँ लाइटमा चाहिँ लेन्स भन्ने च्याप्टरबाट चाहिँ लाइट च्याप्टरमा चाहिँ लेन्स भन्ने क्वेसन्सहरू चाहिँ त्यहाँबाट डिफ्रेन्ट प्रकारको क्वेसन्सहरू सोध्ने गर्छ। म इङ्ग्लिस र नेपाली मिडियम दुईटै तरिकाले म भन्छु, यो सबै मिडियमको विद्यार्थीलाई फाइदा हुनेछ म अहिले आशा राखेको छु। र सकेसम्म प्रयास गर्नुहोला तपाईँहरू पनि ध्यान दिएर सुन्नलाई। र यदि केही अप्ठ्यारो भयो भने मलाई चाहिँ कमेन्ट बक्समा पनि गर्न सक्नुहुन्छ। I will give you suggestion. Okay, so please concentrate here. Light, मानौँ लाइट च्याप्टर छ, लाइट च्याप्टर भयो। लाइट भनेको प्रकाश, प्रकाश। यो एसईई तयारी गरिरहेको विद्यार्थीहरूको लागि चाहिँ मेन यसमा के कतिको तयारी गर्नुपर्छ भन्ने कुरा म यहाँ चाहिँ देखाउन गइरहेको छु। अब लाइट भनेको सातै आठै कक्षादेखि पढ्दै आएको। लाइट भनेको के हो त? लाइट भनेको एउटा फर्म अफ इनर्जी हो। Light is a form of energy which produces the sensation of sight which when entering into our eyes, होइन? यस्तो किसिमको शक्तिको रूप हो जसले चाहिँ हेर्नमा चेतना दिने गर्छ, त्यसलाई प्रकाश भनिन्छ। यो सानोतिनो कुरा चाहिँ पहिल्यैदेखि सिक्दै गइरहेको भाइ बहिनीहरूले। अब मेन कुरा के रह्यो भने यो लाइटमा चाहिँ अब रिफ्लेक्सन भन्ने कुरा आउँछ। रिफ्लेक्सन भनेको reflection of light, reflection of light, प्रकाशको परावर्तन, प्रकाशको परावर्तन, प्रकाशको परावर्तन भन्ने एउटा कुरा हुन्छ। अर्को कुरा हुन्छ refraction of light, refraction of light. Refraction of लाइटमा के हुन्छ भने यो भनेको प्रकाशको आवर्तन, प्रकाशको आवर्तन, प्रकाशको आवर्तन भन्ने कुरा हुन्छ। यो इङ्ग्लिस मिडियमको विद्यार्थीले प्राय चाहिँ रिफ्लेक्सन अफ लाइट भनेर पढिन्छ र नेपाली मिडियमको विद्यार्थीले प्रकाशको परावर्तन। यसैको रिफ्र्याक्सन अफ लाइट भनेको प्रकाशको आवर्तन हो। अब यसमा चाहिँ धेरै त्यस्ता कन्सेप्टहरू छ जुन चाहिँ पहिलादेखि नै पढ्दै आइरहेको, किनभने अब यो रिफ्लेक्सन र रिफ्र्याक्सन कुरा आउँदाखेरि किनभने यो सनबाट लाइट रे आउने गर्छ। सनबाट लाइट रे आयो भने कुनै पाथ भएर, कुनै बाटो भएर हिँड्ने गर्छ। कुनै बाटो भएर हिँड्यो भने जुन बाटो भएर हिँड्ने गर्छ लाइट रेज, त्यसलाई रे भनिन्छ, रे भनिन्छ, किरण, नेपालीमा चाहिँ किरण हो, किरण। अनि यही किरणहरूको यदि यही रेहरूको ग्रुप भइहाल्यो भने त्यसैलाई चाहिँ बिम अफ लाइट भनिन्छ, बिम अफ लाइट भनिन्छ। यो सानोतिनो कुराहरू चाहिँ कन्सेप्टको लागि चाहिँ बेसी कुराहरू चाहिँ बुझ्नुपर्छ। अब मेन कुरा के रह्यो भने अब यही लाइट रे यदि चाहिँ, यही लाइट रे यदि चाहिँ कुनै सर्फेसमा चाहिँ, सर्फेसको सतहमा यदि लाइट रेज आयो भने, लाइट रेज आयो भने अब यो कुनै पोइन्टमा मिट हुन्छ। मिट भइसकेपछि यहाँ वरिपरि सबै केही लाइटका प्रकाशका चाहिँ भागहरू केही सोसिन्छ, केही चाहिँ के हुन्छ भने यताउता छरिन्छ, अनि बाँकी चाहिँ के हुन्छ भने आएकै माध्यममा फर्किन्छ, आएकै माध्यममा फर्किन्छ। भन्नुको मतलब के अब returns on the same medium. When light passes from one medium to another medium भनेको when light comes on the surface of the ground, then some part of the light is absorbed and some part of the light is scattered hither and thither, and retaining amount of the light rays return, remaining light rays returns on the same medium, same medium. This phenomena is called the reflection of light. This phenomena is called the reflection of light. Same media means, same media को मिनिङ के भने मिडिया फेरि अब दुई प्रकारको हुन्छ। मिडिया फेरि दुई प्रकारको हुन्छ। यहाँ चाहिँ रेरर मिडियम, रेरर मिडियम, अनि त्यस पछाडि चाहिँ denser medium। Denser medium, rarer भनेको चाहिँ नेपालीमा विरल माध्यम भयो, विरल माध्यम भयो, अनि यो भनेको सघन माध्यम भयो। भन्नुको मतलब रेरर मिडियमबाट आयो भने रेररैतिर गयो, विरल माध्यमबाट आयो भने विरलै माध्यमतिर गयो भने त्यसैलाई सेम मिडियममा रिटर्न भन्यो भने बुझिन्छ। यदि डेन्सर मिडियमबाट गएको छ भने डेन्सरै मिडियमबाट डेन्सरै मिडियममा रिटर्न हुन्छ भने सेम मिडियम हुन्छ। त्यसैले यहाँ जुन माध्यमबाट आयो त्यही माध्यममा रिटर्न भयो भने त्यो फिनोमिनालाई रिफ्लेक्सन अफ लाइट भनिन्छ। अब यसमा त धेरै कुराहरू छ। अब यसै बिचमा पर्पेन्डिकुलर नर्मल ड्र गर्ने, यताको एङ्गल अफ नर्मलसँग चाहिँ एङ्गल अफ नर्मलसँग यदि एङ्गल बन्यो त्यसलाई एङ्गल अफ इन्सिडेन्स भन्ने, नर्मलसँग चाहिँ यदि रिफ्लेक्टेड रेले यदि बनायो भने रिफ्लेक्टेड एङ्गल भन्ने, होइन? र यदि ग्राउन्डसँग जमिनसँग एङ्गल बनायो भने त्यसैको नाम हो ग्ल्यान्सिङ एङ्गल। ग्ल्यान्सिङ एङ्गल भन्नुको मतलब the incident rays, simple technique दिमागमा लगाऊ। इन्सिडेन्ट रे भनेको चाहिँ incoming ray, incoming ray which is making angle to the ground, then that is called the glancing angle, and the incident ray which is making an angle to the normal, that is called the incident angle. Similarly, when the reflected ray is making angle to the ground, that is also called the glancing angle. When the reflected ray is making angle to the normal, that is also called the reflected angle. So angle of incidence is equal to the angle of refraction. Angle of refraction, that is the law of refraction, law of reflection. And incident ray, reflected ray and normal all are lie at the same plane of the same point of the same plane surface. That is called the law of reflection. अब यो कुराहरू चाहिँ पहिले पढिसकेको हो भाइ बहिनीहरूले, त्यसैले यतातिर नगएर यो जस्ट एउटा म बेसिक आइडिया दिएको कि विद्यार्थीहरूले बिर्सी पढेका कुराहरू धेरै चाहिँ बिर्सिन्छ, धेरै कुराहरू त्यस्तो जान्छ कि बिर्सिन्छ। त्यसैले अब रिफ्र्याक्सनको कुरा रह्यो, रिफ्र्याक्सनको कुरा रह्यो। रिफ्र्याक्सनको कुरा के भयो भने आवर्तन, आवर्तन, आवर्तन के को? प्रकाशको आवर्तन। त अब यो रिफ्र्याक्सन भनेको के हुन्छ भने यसमा मिडिया चेन्ज हुनुपर्छ। मिडिया रिफ्र्याक्सनमा मिडिया चेन्ज हुन्छ। जस्तै एउटा चाहिँ मानौ चाहिँ ग्लास छ, अब यसमा चाहिँ लाइट रे यसरी आयो भने, अब यसरी लाइट रे आइरहेको छ भने एक मिडियमबाट अब यो ग्लास सर्फेसमा चाहिँ स्ट्राइक भयो भने अब यसको भेलोसिटी चेन्ज भइहाल्छ। किन भेलोसिटी चेन्ज हुन्छ भने यसको मिडिया चेन्ज भइरहेको छ। र जब light rays coming from denser medium to rarer medium to denser medium, then its path be change, तब यसको पाथ अलिकति चेन्ज हुन्छ। अनि अगेन फेरि यदि चाहिँ इमर्ज भयो भने फेरि डेन्सर मिडियमबाट चाहिँ अब फेरि निस्क्यो भने रेयर मिडियम आयो भने फेरि पाथ यसको चेन्ज हुन्छ। भन्नुको मतलब जब ओन मिडियमबाट अर्को मिडियममा गयो भने तब पाथ चेन्ज हुन्छ, फेरि अर्को मिडियमबाट फेरि अब त्यो डेन्सरबाट फेरि अब रेयरतिर गयो भने के हुन्छ भने पाथ चेन्ज हुन्छ। This phenomena is called the refraction of light. Refraction of लाइटमा चाहिँ मिडिया दुई हुनै पर्यो र एक मिडियाबाट अर्को मिडियामा गयो भने लाइट चेन्ज हुनै पर्यो, लाइटको पाथ चेन्ज हुनु पर्यो, लाइट किनभने लाइटको पाथ चेन्ज हुनु पर्यो हो। त्यो फिनोमिनालाई रिफ्र्याक्सन अफ लाइट भनिन्छ। त्यसैले अब एसईई तयारी गरिरहने विद्यार्थीहरूको लागि चाहिँ खास गरेर यो च्याप्टरमा लेन्समा फोकस गर्नुपर्छ। लेन्समा केमा फोकस गर्नुपर्छ त? लेन्समा फोकस गर्नुपर्छ। अब लेन्सको बारेमा चाहिँ हामी चाहिँ अब डिटेलमा डिस्कस गरौँला। अब लेन्सको अब के हो वास्तवमा कन्सेप्ट, अब लेन्समा के ट्रिक्सहरू छ, कसरी कन्भेक्स लेन्स बुझ्ने, कसरी कन्केभ लेन्स बुझ्ने, कसरी चाहिँ अब्जेक्टलाई कुन पोजिसनमा राख्ने भने कस्तो इमेज बन्छ, रियल कतिखेर बन्छ, इन्भर्टेड कतिखेर बन्छ, त्यो टेक्निकको साथ चाहिँ म यसमा प्रदर्शन गर्नेछु। ओके, सो अब म लेन्स टपिकको बारेमा चाहिँ म अब चाहिँ केही म सिकाउन गइरहेको छु, त्यसैले राम्रोसँग चाहिँ ध्यान दिनु होला। यहाँ हामीहरू पहिला पढेको बेलामा चाहिँ लेन्स भन्दाखेरि चाहिँ अब अहिले पनि बुकमा लेन्स यसरी लेन्स लेखेको हुन्छ, तर एक्चुअलमा चाहिँ लेन्स भनेको चाहिँ अहिले लेन्स त्यतिखेर चाहिँ लेन्सको मिनिङ चाहिँ अब ब्राकेटमा पढ्नु पर्थ्यो ताल, ताल। तर यो ताल अहिले भन्दाखेरि विद्यार्थीलाई अजीब फिल हुन्छ, के हो ताल भनेको, होइन? यो पुरानो सिलेबसमा चाहिँ लेन्स भनेको चाहिँ ताल हुन्थ्यो भन्ने कुरा हामी पढेका छौँ, तर अहिले यही लेन्सलाई उल्था गरेको छ लेनसमा।
नो प्रब्लम, यसबाट टेन्सन लिनु पर्दैन। अब मेन कुरा के बुझ्यो भने अब योभन्दा पहिला मैले चाहिँ लाइटको बारेमा डिस्कस गरेको। यो लाइटको बारेमा डिस्कस गर्नुको मिनिङ के हो भने यसमा चाहिँ अब लेन्स वास्तवमा यसमा रिफ्लेक्सन हुन्छ कि रिफ्र्याक्सन हुन्छ, प्रकाशको परावर्तन हुन्छ कि प्रकाशको आवर्तन हुन्छ, त्यो कुरा बुझ्नलाई चाहिँ लाइटको बारेमा चर्चा गर्नु पर्यो। त्यसैले मैले लाइटको बारेमा म केही कुरा भने। अब मेन कुरा के छ भने अब यसमा किन चाहिँ लाइटको बारेमा चर्चा हुनु पर्यो, लेन्समा अब यहाँ पनि रेको कुरा आउनु पर्यो, प्यारलल रे आउँछ कि अब भर्टिकल रे आउँछ कि बेन्डिङ रे आउँछ। एक त रे बेन्डिङ हुँदै हुँदैन, किनभने light rays always pass in straight line. Light जहिले पनि सिधा बाटोमा चाहिँ हिँड्ने गर्छ, किनभने due to small wavelength and constant frequency. किनभने यसमा चाहिँ वेभलेन्थ सानो हुन्छ र फ्रिक्वेन्सी चाहिँ के हुन्छ भने कन्स्ट्यान्ट हुन्छ। त्यसैको कारणले गर्दा लाइट के हुन्छ भने always passes in straight line. त्यसै कारणले अब यहाँ लेन्समा चाहिँ अब रेका कुराहरू आउँछ, त्यसैले चाहिँ लाइटको बारेमा डिस्कस गर्नु जरुरी छ। अब म लेन्सतिर आउँ। एसईको विद्यार्थी, एसई दिन है, एसई तयारी गर्ने विद्यार्थीको लागि एकदमै इम्पोर्टेन्ट र पछि चाहिँ क्याम्पस लेभलमा पनि यदि गयो भने यो च्याप्टरले चाहिँ धेरै भूमिका खेलेको हुन्छ। अब यसमा चाहिँ लेन्स वास्तवमा लेन्स हो त के, सबभन्दा मेन कुरा के बुझ्नु पर्यो, लेन्स हो त के? अब लेन्स यतिकै ताल हो कि लेन्स हो, अब त्यसरी भन्न त मिल्दैन। अब चस्मामा पनि लगाउने लेन्स हुन्छ, मिररमा पनि लगाउने लेन्स हुन्छ। अब के लेन्स हो के भन्नुको मतलब अब यसमा चाहिँ के बुझ्नु पर्यो भने लेन्समा दिमाग सेट गरिहाल्नुपर्छ कि यहाँ रिफ्लेक्सन लाइटको हुँदैन, लाइटको रिफ्लेक्सन हुँदैन, किनभने यसको सर्फेस रिफ्र्याक्टेड हुन्छ। रिफ्र्याक्टेड कस्तो भयो भने अब लेन्सको टिचरहरूले पढाउनु पर्ने पढाउँदाखेरि अब कतिले के पढाउनुहुन्छ भने बिचको भाग धसेको हुन्छ, बिचको भाग उठेको हुन्छ, भन्नुको मतलब मिडल पोर्सन बल्ज हुन्छ र कुनैको चाहिँ मिडल पोर्सन डिप्रेस हुन्छ, धसेको हुन्छ। अब वास्तवमा कुरा हो त्यही, तर मेनली सबभन्दा पहिला के बुझ्नु पर्यो भने कि लेन्स is a एउटा ट्रान्सप्यारेन्ट अब्जेक्ट हो हुज सर्फेस is रिफ्र्याक्टेड, जसको सर्फेस रिफ्र्याक्टेड हुनु पर्यो, आवर्तित हुनु पर्यो प्रकाशको। किन हुनु पर्यो भने यसबाट र सरी र ट्रान्सप्यारेन्ट किन हुनु पर्यो भने ट्रान्सप्यारेन्ट, अब विद्यार्थीहरू ट्रान्सप्यारेन्ट सुन्दाखेरि फेरि त्यो कन्फ्युज हुन्छ। अब यहाँ टर्म छ ट्रान्सप्यारेन्ट, ट्रान्सप्यारेन्ट टर्म छ ट्रान्सलुसेन्ट, ट्रान्सलुसेन्ट अनि ओपेक, ओपेक, ओपेक भन्ने टर्म। अब ट्रान्सलुसेन्टमा के हुन्छ भने हल्का हल्का लाइट पास हुन्छ, ओपेकमा के हुन्छ भने लाइटै पास हुँदैन, अनि ट्रान्सप्यारेन्टमा के हुन्छ भने एक ठाउँबाट अर्को ठाउँमा पुरै क्लियर रूपले चाहिँ के हुन्छ लाइटको चाहिँ पासिङ हुन्छ। त्यसैले अब यसमा के बुझ्नु पर्यो भने कि लेन्स यस्तो किसिमको रिफ्र्याक्टेड सर्फेस ट्रान्सप्यारेन्ट अब्जेक्ट हो जसको मिडल पोर्सन या त मिडल पोर्सन बल्ज हुन्छ, या त मिडल पोर्सन बल्ज हुन्छ, फुकेको हुन्छ, उठेको हुन्छ, या यसको चाहिँ साइडको पोर्सन धसेको हुन्छ, या त बिचको पोर्सन धसेको हुन्छ, या त साइडको पोर्सन चाहिँ के हुन्छ ब्रोडर हुन्छ। ब्रोडर भन्नुको मतलब के, ब्रोडर भन्नु फराकिलो, साइडको पोर्सन फराकिलो र बिचको पोर्सन धसेको डिप्रेस। यहाँ चाहिँ साइडको पोर्सन धसेको र बिचको पोर्सन बल्ज फुकेको। भन्नुको मतलब स्ट्रक्चरको आधारमा चाहिँ लेन्सलाई चाहिँ यसरी चिन्ने गरिन्छ। यदि त्यो पनि बुझेन भने सिम्पल तरिकाले बुझ्नु कि कन्भेक्स, कन्भेक्स। अब यसलाई चिन्नु पर्यो भने यसलाई भन्छ कन्भेक्स रे, यसलाई चिन्नु पर्यो भने यसलाई भन्छ कन्केभ रे, यसलाई कन्केभ, कन्केभ लेन्स। अब यहाँ सिम्पल म ट्रिक्स दिन्छु, याद गर्नु पर्दैन विद्यार्थी भाइ बहिनीहरूले, किनभने कन्भे भनेको चाहिँ के छ, भुँडी लागेको, दिमागमा राख्नु। कन्भे भनेको भुँडी लागेको, त भुँडी लागेको बिचमा भुँडी लाग्छ, त भुँडी लागेको भइहाल्यो। कन्केभ भनेको कम खाएको, कम खाएको, कम खाएको, त कम खाएपछि के हुन्छ, पेट धस्ने गर्छ, त बिचको भाग धस्ने भयो, यहाँ बिचको भाग फुक्ने भयो। यहाँ भन्नुको मतलब के भयो भने त्यसैले कन्भेक्स भुँडी लागेको, कन्केभ कम खाएपछि धसेको। यसरी दिमाग लगाउनुहोस् र यसरी त्यो ट्रिक्सबाट चाहिँ पढ्नु।
अब यसमा चाहिँ लाइटका अब लाइट रेजहरू कसरी यसमा आउने गर्छ, यसमा यो के कुन कुन पार्ट हुन्छ लेन्समा, अब लेन्सको स्फेयर के हो, यसमा चाहिँ अप्टिकल सेन्टर कसलाई भनिन्छ, प्रिन्सिपल एक्सिस कसलाई भनिन्छ, सेन्टर अफ कर्भेचर कसलाई भनिन्छ, रेडियस अफ कर्भेचर कसलाई भनिन्छ, यो सब कुरा चाहिँ यहाँ जान्नु पर्यो। अब त्यसैले म चाहिँ कन्भेक्स लेन्सको बारेमा भन्न गइरहेको छु, त्यसैले कृपया ध्यान दिएर सुनिदिनु होला। अब यसमा चाहिँ के छ भने जस्तै सबभन्दा पहिला चाहिँ हामी कन्भेक्स लेन्सको फिगर ड्र गरियो, सबभन्दा कन्भेक्स लेन्सको फिगर ड्र गर्ने। त्यस पछाडि चाहिँ अब चाहिँ के हुन्छ भने अब यसको चाहिँ अप्टिकल सेन्टर, अब इमेजिनरी, यो सब इमेजिनरी हो। मानौ एउटा चाहिँ लेन्सको स्ट्रक्चर छ, बिचको भाग फुकेको र साइडको भाग धसेको, यसको चाहिँ बिचको सेन्ट्रल पोइन्ट भनेको यो लेन्सको चाहिँ सेन्टरलाई भनिन्छ optical center, optical center, optical center, नेपालीमा अप्टिकल केन्द्र भनेर भनिन्छ, के होइन केन्द्रबिन्दु पनि भन्न मिल्छ। तर अब यही अप्टिकल सेन्टर भएर जुन लाइन पास गरेको हुन्छ, त्यो लाइनको नाम हो principal axis, principal axis, principal axis, principal axis, त्यो लाइनको नाम हो प्रिन्सिपल एक्सिस। यदि अनि त्यस पछाडि चाहिँ अब यसको चाहिँ पार्ट अफ स्फेयर पनि भन्ने हुन्छ, यसको पार्ट अफ स्फेयर। अब यदि मानौ प्रकाशका लाइट यदि टाढाबाट प्रकाशका लाइट प्यारलल लाइट रेज, प्रकाशका light rays parallel light rays यदि आयो भने अब यसको सर्फेसमा रिफ्र्याक्सन हुन्छ, यहाँबाट रिफ्र्याक्सन भएपछि बेन्डिङ हुने गर्छ। जुन प्रकाशको आवर्तन कुरा पढाउँदाखेरि मैले भनेको थिएँ कि जब प्रकाशका किरण एक माध्यमबाट अर्को माध्यममा जान्छ तब त्यसका चाहिँ बाटो परिवर्तन हुन्छ, चेन्ज हुन्छ। त्यसैले अब यहाँ प्यारलल लाइट रेज आउँछ, त्यसबाट बेन्डिङ हुन्छ, फेरि प्यारलल लाइट रेज जान्छ, फेरि त्यसबाट बेन्डिङ हुन्छ। बेन्डिङ हुँदा हुँदै यो प्रिन्सिपल एक्सिसको कुनै एउटा यस्तो पोइन्टमा चाहिँ मिट हुन्छ जसलाई प्रिन्सिपल फोकस भनिन्छ। जसलाई के भनिन्छ? प्रिन्सिपल फोकस भनिन्छ। Principal focus, principal focus. अनि यो प्रिन्सिपल फोकस अब भइसकेपछि जसरी यताबाट लाइट आयो त्यसरी नै यताबाट पनि लाइट चाहिँ गयो भने त्यसरी नै यताबाट पनि फिनोमेना हुन्छ। यस्तो गयो भने यहाँ पनि चाहिँ यसरी गयो भने यहाँ पनि चाहिँ के हुन्छ, यस्तै फोकस हुन्छ। यहाँ पनि गयो भने कस्तो हुन्छ, यस्तै फोकस हुन्छ। यो फोकस यहाँ पनि फोकस भइहाल्यो। भन्नुको मतलब लेन्सको सेन्टरदेखि लिएर यो प्रिन्सिपल फोकससम्मको अब दूरी बन्ने भयो एउटा, त्यो दूरीलाई चाहिँ फोकल लेन्थ भनिन्छ। त्यो दूरीलाई के भनिन्छ? फोकल लेन्थ भनिन्छ। अब यो फोकल लेन्थलाई चाहिँ स्मल एफले जनाइन्छ र प्रिन्सिपल फोकसलाई क्यापिटल एफले जनाइन्छ। अब कुरा के रह्यो भने अब यो कसरी फोकस बन्छ भने दुवैतिर यो कुरा मैले चाहिँ सिकाएको। अब यहाँदेखिको दूरी यहाँ, यहाँदेखि दूरीको यहाँ, यहाँ पनि फोकल लेन्थ, यहाँ पनि फोकल लेन्थ। अब यहाँ चाहिँ यो फोकल लेन्थको नेपालीमा केन्द्रीकरण दूरी भनिन्छ, केन्द्रीकरण दूरी भनिन्छ। अब यो केन्द्रीकरण दूरीलाई सानो एफले जनाइन्छ। अब यही कारणले गर्दा लेन्सको पावर बढ्ने र घट्ने कुरा आउँछ। यही अब चाहिँ दूरी कम भयो भने लेन्सको पावर बढ्ने भयो, दूरी बढी भयो भने लेन्सको पावर कम हुने भयो। अब जहाँ चाहिँ लेन्सको पावर, अब लेन्सको पावर यसैको केन्द्रीकरण दूरी र फोकल लेन्थमा डिपेन्ड हुन्छ, जुन एक अर्कामा इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यो कुरा अब यो कुरा भइसकेपछि अब हामी चर्चा गर्नेछौँ। अब यसैमा एउटा कुरा चाहिँ यो पनि बुझिहाल्ने कि अब यसैमा चाहिँ मानौ यो कुरा अब सिकिसक्यो। अब यो कुरा सिकिसकेपछि मानौ यही छ, प्रिन्सिपल एक्सिस छँदैछ। यदि यहाँ अब्जेक्ट राख्यो भने, मानौ यदि प्रिन्सिपल एक्सिसको मा कहीँ अब्जेक्ट राख्यो भने लेन्सको केन्द्रबिन्दुबाट यदि अब्जेक्ट छ भने अब्जेक्टसम्मको दूरी भइहाल्छ। त्यो अब्जेक्टसम्मको दूरीलाई भनिन्छ अब्जेक्टिभ डिस्टान्स, you, जसलाई युले डिनोट गरिन्छ अथवा ओले पनि जनाइन्छ। र अब चाहिँ यदि यहाँबाट चाहिँ अब लाइट रेज यसको टुप्पोबाट लाइट रेज यहाँ गयो, फेरि फोकस भएर गयो, फोकस भएर गयो, यहाँ पहिले फोकस भएर गयो र एकचोटि चाहिँ सेन्टर भएर गयो। यदि जुन पोइन्टमा चाहिँ फोकस भयो यहाँ मिट भयो भने त्यहाँ एउटा इमेज बन्ने गर्छ।
इमेज बन्ने गर्यो। अब फेरि चाहिँ अब सेन्टर, लेन्सको सेन्टरदेखि लिएर यदि इमेजसम्मको डिस्टान्स हुन्छ भने त्यसलाई इमेज डिस्टान्स भनिन्छ और त्यसलाई भीले जनाइन्छ। अब यो कुरा चाहिँ एक्सप्लेन चाहिँ राम्रो तरिकाले अब यो अर्को फिगरमा गर्नेछु। Okay, thank you.